Is bunker area उनीहरूले अकुपाई गरिसकेको छ। यहाँ ब्लड लिजनको टिम आफ्नो एरिया लुट्दैछ अहिलेको लागि। सायद डी हुन्छ, सो that's why उनीहरू रोजक त अलिकता जाँदैन। एन्ड we know D र ब्लड लिजनको बिचमा जुन लभ स्टोरी भएको थियो पिएमपिएलमा, सायद सबैलाई थाहा छ होला, इच एन्ड एभ्री प्लेयरलाई थाहा होला। एन्ड then त्यो love story kind of continue हुँदैछ। ए बक्सले यहाँ नकआउट निकालेको छ। ओके, हाम्रो घरमा कोही आउनु भएको छ, ल स्वागत गरौँ। अब यहाँ डीको टिमबाट स्वागत कार्यक्रम चल्दैछ। ओ रोजकको क्लोज बाई रहेछ, उनीहरू गएर किल सेक्योर गर्नेवाला छ। अघिल्लो म्याचमा 16 किल निकालेको डीको टिमले, 15 किल निकालेको थियो। त्यो यो म्याचमा 15 किल निकालेर अघिल्लो म्याचमा सेकेन्ड निकालेको टिमलाई च्यालेन्ज गर्नु थोरै मूर्खतापूर्ण हुन गएको छ। एज प्लेयर लुज गर्नु परेको छ। B1 देख्न सकिन्छ एन्ड then DE लबीमा छ भने सायद भुलेको हो। ओ नो, यहाँ ओ नो को हामी रिप्लाई पाउनेवाला छ। एच बी वानलाई पनि स्पोर्ट गरेको छन् सेफुले। सेफु रेडी छन् थ्रोएबल्सको साथमा। बी वानको मुखमा आउन सक्छ नेट, बट सायद उसलाई चाहिँ पिन निकालेको चाहिँ साउन्ड आएको छ। एन्ड then blood लिजेन्डको टिमको बाँकी प्लेयर आइसकेका छन्। लो एचपीमा एकजना player already converted player knockout, दुईजना प्लेयरलाई नकआउट निकालेको छ। Last man B1 converted D यहाँ ढोल बनाइसकेको छ अलरेडी ब्लड लिजनको टिमलाई। एज उनीहरू किल निकालेको लागि अग्रसर रहेको छ। तेस्रो प्लेयर किल सेक्योर गरिसकेको छ। And then B1 is taken down as well high भोल्टेजको टिमबाट। एन्ड then पछाडिबाट एनाका झिमिक्क माल गायब, ब्लड लिजन गायब भइसक्यो म्याचको सुरुवाती क्षणमा नै। Okay, some sort of aggressiveness यहाँ। एन्ड we know Nepali टिमलाई ड्रप लोकेसनमा आउनुहोस्, not the good idea. They know that उनीहरूले फेस गरिसकेका छ, उनीहरूलाई टेस्ट भइसकेको छ। बट येट अगेन अहिलेको लागि चाहिँ थोरै जिस्काउन गइएको थियो, बट सायद त्यो कुरा अलिकति महँगो नै हुन गयो। एभनको टिमको प्लेयर ओपन रहेको थियो, जेनको लागि इजी नक भई किल सेक्योर गर्न। कम्पाउन्ड अहिले डीले होल्ड गरेको थियो। एन्ड then त्यही डीको एरिया चाहिँ उनीहरूलाई चाहिएको थियो। ओपनमा भाग्दै थिए डीको प्लेयर, नकआउट निकाल्नको लागि ट्राई भयो, बट ब्लड लिजनको प्लेयरलाई नकआउट निकालेर किल सेक्योर गर्दैछ डीको टिमले। यस, डी राम्रो गेम खेल्दैछ यहाँ, 4 किल निकाल्यो, चारैजना प्लेयर पनि बचेको छ। एभ्रिथिङ डीको साइडमा चाहिँ जाँदैछ पनि भनौँ, बट सायद तल्लो फ्लोरमा आएर फाइट लिनु अलिकता गलत डिसिजन चाहिँ त्यहाँ हुनसक्छ। आइएनएसको टिमको पनि क्लोज बाई एन्ट्री रहेको थियो। टिटुकेको उत्सर्गको आफ्नै मलीले सायद टिटुकेलाई इफेक्ट गर्यो या ब्लड लिजन अझै पनि फिनिस चाहिँ भएको छैन। जोनले एसजीको एरिया चाहिँ अलिकता बढी प्रिफर गरेको छ। डीले यो फाइट म्यानेज गर्छ भने मेबी राम्रो गेम जान सक्छ। एन्ड then डीले यो फाइट म्यानेज गरेको छ। एन्ड then त्यो फाइट सकेर अर्को फाइटमा पनि उनीहरू इङ्गेज हुन सुरु भइसकेको छ। नक भएको प्लेयरलाई पनि किल सेक्योर यहाँ गरिसकेको छ, किल निकालेको पनि छ। सुयोग पनि एक्सनमा आउँदैछन्, अनटप पनि त्यहाँ देखिएको थियो, डी फर्ममा देखिँदैछ। सायद टी2कै हेलमेट भयो गेमबाट बस या डी आफ्नो पोटेन्सियल देखाउनको लागि चाहिँ यहाँ चुकेको देख्न सकेन। बिक्कु ये thank you so much for the 3 AUD super chat. Suyog मेरो भाइ, यस सुयोग फर्ममा छन्, किल निकालेछन्, त्यहाँ देख्न सक्नुहुन्छ। किल सेक्योर पनि गरेको थियो उनले, ग्लेसियर टल्काउँदै थिए। सायद गजोरलाई पनि फिनिस गरिन्छ। आइएनएसको बाँकी प्लेयरलाई पनि फिनिस गर्ने अपर्च्युनिटी डीसँग रहनेवाला छ। डीसँग थोरै इजी स्पेस यो रह्यो कि उनीहरूसँग जोन रहेको छ। एन्ड then पारीबाट सायद वारी आउनुपर्छ आइएनएसको टिमलाई। I think सायद जोनको एज अझै पनि छ। लङ प्रोजेक्टाइलको साथमा, हाई प्रोजेक्टाइलको साथमा चाहिँ फालिएको थियो, पछाडिबाट नेट पनि फालिएको थियो। कनेक्सन यहाँ रहेन। अर्को थ्रोएबल फाल्नको लागि यहाँ बक्स ओपनमा आयो। एन्ड then उनले कभर फायर मागेको थियो आफ्नो साथीबाट, त्यो कभर फायर आएको थियो। दुईटा थ्रोएबल जानेवाला छ, त्यो स्क्वाड एलिमिनेट गर्नु जरुरी छ। लास्ट पोइन्टमा कन्भर्ट भइसकेको छ आइएनएसको टिम। डी कडा खेल्दैछ, आठौँ किल, 9 किल आउनेवाला छ डीको टिमको लागि। जिजी डी। इभन पिएनको टिम पनि त्यहाँ चाहिँ कडा खेलेको चाहिँ देख्न सकिन्छ। अन पट खेल्दैछन् आज, अन टप होइन। पिएनको टिमको प्लेयर माथि थ्रोएबल्स रहेको थियो। एन्ड दोन ओ नो, पिएनको टिमबाट थ्रोएबल्स ए वानको एगेन्स्टमा राम्रोसँग कनेक्ट भएको थियो, बट यहाँ ब्याक फायर भएको छ। ए वानको टिमको थ्रुबाट पनि डिफेन्ड गर्नको लागि आफैलाई आफैलाई डीको टिम अझै पनि राम्रो पोजिसनमा रहेको चाहिँ देख्न सकिन्छ। पछाडिबाट टियुएफको प्लेयरलाई अपार्टमेन्ट साइडबाट मुभ गर्ने क्रममा चाहिँ फिनिस गर्दैछ हाम्रो भाइब्सको टिमले। पोजिसन यहाँबाट ल्याउनेवाला छ, किल उनीहरूले यहाँबाट ल्याउनेवाला छ। गेम कडा जाँदैछ यहाँ चाहिँ। हेरौँ, सबैभन्दा पहिलो म्याच हो, सिजन 2को सबैभन्दा पहिलो म्याच हो। 24 टिम छ, यहाँबाट 16 टिम क्वालिफाई हुनेवाला छ for the finals. And then prize pool रहेको छ लगभग लगभग नेपाली 2.5 लाख रुपियाँ जति भनौँ। लास्ट प्लेयर यहाँ स्पोर्ट गरेको छ, डाउन गर्नको लागि ट्राई गरेको थियो। एन्ड then भाइब्सको टिमले पनि 8 किल निकालेको छ, 9 किल उनले पनि निकालेवाला छ। भाइब्सको टिमले पनि यहाँ पोजिटिभ भाइब दिँदैछ आफ्नो फ्यानको लागि। एकजना प्लेयर लुज गरेको छ सायद उनीहरूले, बट यहाँ म्याच वाइज उनको टिमको ऱ्याङ्किङ एन्ड पोजिसन राम्रो जाँदैछ। डीको टिमले थोरै फोकस गर्यो, जोनमा जानको लागि गाडी लगेको छ, स्मोक फालेको छ, कभर बनाएको छ, एभ्री बक्स टिक गरेको यहाँ देख्न सकिन्छ भने स्टलबर्डको टिम हेर्दै थियो, उनको आँखा अगाडि एसजीको टिमको प्लेयरहरू जोनमा जानको लागि चाहिँ मुभ गरेको चाहिँ देख्न सकिन्छ। ए वानको टिमले आफ्नो प्लेयर रिकभर गरिसकेका छ, बट यहाँ ढुङ्गा मुढा फाल हाम्रो आन्दोलनको त्यो देख्न सकिन्छ। ए वानको टिमबाट।
फालिएको थियो, नेड कनेक्टेड रहेन। एभनको टिमलाई पछाडिबाट कसैले ब्याक स्टेप मात्रै गरिदिन्छ भने चाहिँ त्यसले डीलाई धेरै कम्फर्टेबल एन्ड then time चाहिँ दिनेवाला थियो। अहिलेको लागि त्यो भएको छैन। स्मोकको लट्स अफ the use गरेको देख्न सकिन्छ डीको टिमको थ्रुबाट। 9 किल यता, 9 किल भाइब्सको टिमको थ्रुबाट। Kill with Vibes and believe in D अहिलेको लागि चम्किँदैछ। त्योभन्दा अगाडि सायद नेपाली अडियन्सको थ्रुबाट #NepaliOP एकचोटि स्प्याम हो त 4,500 मान्छेले हेर्दै हुनुहुन्छ। एक एक स्प्याम जाओस् त, मजा आउनेवाला छ Nepali OP obviously. And then yes, like, share, subscribe गर्न सक्नुहुन्छ। 61.5 के को गोल रहेको छ। आज म्याच हेर्न पाउनुहुन्छ आज एन्ड भोलि। एन्ड then पर्सिको ब्रेकपछि फेरि PMNIS नेपालको बिगेस्ट टियर वान इभेन्ट पनि फेरि सुरु हुन्छ, त्यो पनि इन्जोय गर्नेवाला छौँ। बट मलिकको लङ रेन्ज डिपी आएको छ, या नकआउट निकालिनेवाला छ। जुन क्वेसनमा फाइटमा आउँदै थियो डीको टिम, त्यो बाहेक अर्को क्वेसनको रूपमा चाहिँ यहाँ भाइब्स निक्लेको छ। बट भाइब्सलाई सायद जोनमा थोरै अगाडिपट्टि चाहिँ मुभ गर्नु थियो, त्यसैको तयारीमा देख्न सकिन्छ भने स्टलबर्डको टिमले पनि यहाँ निकालेको छैन किल, बट आफ्नो पोजिसन चाहिँ छोडेको छैन भने ऱ्याङ्क वाइज निकाल्ने कोसिसमा रहेको छ। यहाँ चाहिँ हामी ट्राई गर्दैछौँ, हामी हेर्दैछौँ, यहाँ डीको टिम ट्राई गर्दैछ, नकआउट हुँदै थियो। बट ओके मल्लिक, तिमी डीको टिमलाई सर्ट दिँदै त थियो, बट अहिलेको लागि उनलाई नै नकआउट निकालिएको छ। एज यहाँ डीको टिम पनि आक्रामक प्रस्तुति चाहिँ देखाउने कोसिसमा छ। चारजना प्लेयर बच्यो भनेपछि उनले नक भएको प्लेयरलाई रिकभर गरेको छ। बट एसजीको टिमको थ्रुबाट पनि सायद तारिफ गर्नुपर्ने हुन्छ, जुन रिकभरी गेम खेलेको छ, नकआउट निकाल्यो, बट सायद अलिकति बढी त्यहाँ चाहिँ ग्रिडी भएको थिए। त्यो बिचमा डीको प्लेयर फिनिस रहनेवाला छन्। सेपुलाई नक फिनिस गरिएको छ। ए1को टिमले 7 किल निकालेको थियो, एकजना प्लेयर टेक डाउन भएको छन्। एसजीको टिमलाई पनि तारिफ गर्नुपर्ने हुन्छ, जुन हिसाबले उनीहरू दुईजना प्लेयरमा स्टार्ट अफ the फाइटमा कन्भर्ट भएको थियो, तै पनि उनीहरूले चाहिँ यहाँ बचेर देखाएको छ। राम्रो फाइट देखाउने कोसिस उनको साइडबाट चलेको छ। स्टलबर्डको टिमलाई भाइब्सको टिमले बिजी राखेपछि अरू टिमले पाउनेवाला छन् चान्स बिचको एरिया आफ्नो लागि बनाउनको लागि। एन्ड then slowly यो जुन कहीँ न कहीँ ढकमकिएको छ सबै टिम्सको लागि, एक्ज्याक्टली भन्न सकिँदैन यो टिमको फेभरमा गयो भनेर, बट कम्प्लिकेटेड सिचुएसन यहाँ बनाएको देख्न सकिन्छ। इभनको टिमको प्लेयर एकजना फेरि अझै पनि नकआउट चाहिँ रहेको छन्। सायद त्यो प्लेयर ब्लिड आउट हुन्छ कि पछाडिबाट भाइब्सको टिमको सर्टबाट, बट 1 एचपीमा गएर सिनिस्टरलाई टच गर्न भ्याउनेवाला छन्। डीको प्लेयरहरू स्नेक बनिसकेका छन् एन्ड then अगाडि मुभ गर्न सुरु गरिसकेको देख्न सकिन्छ। एसजीको टिम पनि राम्रो खेल्दैछ। भाइब्सको टिम थोरै उठेर यहाँ मुभ गरेको देख्न सकिन्छ भने उनीहरूले पहिला सायद ए1को टिमको प्लेयरलाई फिनिस गर्न राम्रो सोच्छन्। एन्ड then 12 किल पनि अलरेडी निकालिसकेका छन्। ए1को टिमको बाँकी प्लेयर पनि त्यही रहेको थिए। पोजिसन थाहा भयो भनेपछि एउटा थ्री बल जान सक्छ त्यहाँ। एसजीको टिमबाट नक भएको प्लेयरलाई किल सिक्योर गरेपछि एसजी पनि रेसमा रहेको छ, 3 किल निकालेको छ। दुईजना प्लेयर स्टार्टमा लुज गरे पनि टप 5मा उनीहरूले इन्टर गरेर देखाएको छ। सायद एसजी पनि अडियन्सले हेर्न चाहेको फर्ममा आउँदैछ। अर्को नक हेभनले निकाले, हेभनले त्यसलाई किल सेक्योर गर्नको लागि ट्राई गरेको देख्न सकिन्छ। बेरल यहाँबाट कनेक्ट हुनेवाला छ। ए1को टिमको प्लेयरलाई पनि टेक डाउन गरेको छ। हेभनको यहाँबाट मोलोटोभ सायद रिभुजिपको मुखको साइडमा जानेवाला छ। केही न केही ड्यामेज दिन्छ कि त्यसले? ओके, अहिलेको लागि बचे, टच ड्यामेज दिन्छ कि मलाई लागेको थियो, बट त्यो भएको छैन। एसजीको टिमको मुखमा यहाँ अनपट पुगेको छ। अनपटको नेट जानेवाला छ डेमनको घरमा। ओके, केही गरिकन नकआउट चाहिँ यहाँ रह्यो डेमन। डेमनमाथि पुस जानेवाला छन् सुयोग। त्यो जुन स्याक रहेको छ, त्यो टोइलेट एरिया रहेको छ, त्यो उनीहरूलाई चाहिएको छ। बट सायद हेभनले पछाडिबाट ब्याक फायर दिनेवाला छन्। हेभन वान वान फाइटको लागि गएको थियो, बट बक्स पछाडिबाट कभर फायर दिनेवाला छन्। डीको लागि 11 किल, भाइब्सले सायद 12-13 किल निकालेको छ। टप 3मा गेम कन्भर्टेड। अब एउटा मात्रै टिम स्टलबर्ड सायद बचेको छ। नेपाली आज कडा खेल्दैछ, कडा लेभलको पनि कडा खेल्दैछ। एक एक लाइक पनि हान्दिनँ त। नेपालीहरू राम्रै खेलेको छ अभियसली। एन्ड then यो म्याच जित्ने अलमोस्ट स्योर भइसक्यो भन्दा पनि हुन्छ। नेपाली टिमले यस्तै जित्नेवाला छ, but we don't know Vibes अथवा डी। रेभिजिभले आफ्नो पोजिसन दिइसकेका छन् एन्ड then उनीमाथि पनि सर्ट आउन सक्छ। बट डीको टिममा चाहिँ थोरै कन्सटेन्ट प्रेसर बनाएको थियो। बक्सले नकआउट निकाली। बक्स यहाँ फायर पावरको रूपमा साबित भइराखेको छन् टिमको लागि, बट सायद स्टलबर्डको टिमको प्लेयरलाई पनि ड्यामेज दिनेवाला छ, फिनिस गर्नेवाला छ on top, I mean AK on पट अहिलेको लागि चाहिँ you know that guy. But भाइब्सको team and then यहाँ रहनेवाला छ डीको टिमको बिचमा 2v3को फाइट। मनिष एन्ड then रहेको छन् मलिक। मनिष मलिकको कम्बिनेसनले यहाँ सुयोग बक्स एन्ड अनटपको कम्बिनेसनलाई तोड्न सक्छ किन? तपाईँको विनर को रहन्छ, कुन टिमले चिकन डिनर निकाल्छ लाग्छ, प्रेडिक्ट गर्न सक्नुहुन्छ, स्प्याम गर्न सक्नुहुन्छ हार्टको साथमा। आफ्नो टिमलाई मजाले सपोर्ट गरौँ and then obviously like, share, subscribe पनि गर्न सक्नुहुन्छ। 61.5 जाँदैछ। अफिसियल स्क्रिम्स पनि हामी हेर्दैछौँ टेन्सनको थ्रुबाट एन्ड नर्विनको थ्रुबाट। म्याच यहाँ चल्दैछ। मलिक एन्ड then Manish त्यहाँ रहेको थियो। तिनजना प्लेयर फिल्डिङ सजाएको छ, थोरै डिफेन्सिभ पनि भन्न सक्नुहुन्छ, but yet like perfect start रहनेवाला छ डीको टिमको लागि। एन्ड मलिकले यहाँ स्मोक फालेर अगाडिको भिजन त ब्लक गर्यो। अनटपले स्पोर्ट गर्छन् कि गर्दैनन्? मलिकले सायद चाँडै स्पोर्ट गर्छन् जस्तो मलाई लाग्छ अनटपलाई, किन त उनको पोजिसन पनि त्यस्तै नै रहेको छ। माथिबाट आउने प्लेयर स्पोर्ट रहन सक्छ, बट यहाँ सबै हलन चल लाइक पुरा भनौँ न सास पनि रोकेर चाहिँ यहाँ बचेको देख्न सकिन्छ। एकेएमको सर्ट दिए बक्सले, बक्सलाई किल चाहिएको छ। अन टप स्पोर्टेड छैनन्। स्नेक गेम प्ले यहाँ चालु भयो, बट बिचमा देख्न सक्नुहुन्छ एउटा प्यासेज रहेको छ which is clearly empty passage रहेको छ एन्ड त्यो एम्प्टी प्यासेजमा कोही पनि प्लेयर जान सक्दैन। सानो रिच सायद तपाईँले त्यहाँ भन्न सक्नुहुन्छ। मलिकको साइडबाट, मनिषको साइडबाट थ्रोएबल्स आउँछ कि जस्तो छ। यस, थ्रोएबल्स रहेको थियो, बट अलिकता बढी प्रोजेक्टाइल भयो, अलिकता अगाडि गएको थियो। यो थ्रोएबल्स गेम चेन्जर थ्रोएबल चाहिँ हुन सक्थ्यो, बट अहिलेको लागि चाहिँ ओके, गेम चेन्जर थ्रोएबल नभए पनि गेम चेन्जर नक यहाँ निक्लिसकेको छ। किल सेक्योर गरेर डी भर्सेस यहाँ भएको थियो। डिईको प्लेयरलाई फिनिस गरेपछि 2v2 को इक्वेसन रहनेवाला छ। मलिकले पोजिसन दिए, बट ऊ थोरै रिचको तलपट्टि रहेको छ। डीको टिमको प्लेयरलाई ट्रबल सिचुएसनमा धकेल्ने कोसिस गरेको छ। डी भर्सेस फाइभ दुइटै टिम क्वालिफायरको म्याच हो, बट येट सिरियसनेस देखाउँदैछ। उनीहरूलाई यो म्याच जित्नु छ, एउटा हेड स्टार्ट चाहिँ लिनु छ। पहिलो म्याच नै फिफ्थ गियरबाट सुरु गर्ने कोसिस चाहिँ टिमको साइडबाट देख्न सकिन्छ। As you can clearly see, 14 kill फाइभ्सको टिमको लागि अलरेडी बनिसकेको छ। डिईको टिम यस यहाँ एउटा पोजिसन लुज गर्यो, एकदमै खराब सायद यहाँ झट्का रहन सक्छ डीको टिमको लागि। त्यो अफोर्ड गर्छ कि गर्दैन? भाइब्सको टिमको पनि 14 किल रहेको छ, 29 पोइन्टमा जान सक्ने एन्ड then further kill 16 निकालेर 31 पोइन्टमा सिधै जम्प गर्न सक्ने अपर्च्युनिटी भाइब्सको लागि पनि रहनेवाला छ। सो उनको आँखामा त्यो चाहिँ रहन्छ। मलिकको लागि 2 किल रहेको थियो, कन्ट्रिब्युट उनले गर्न सक्छन्। भाइब्सको टिमले पनि यहाँ गेम निकाल्न सक्छ। इक्वेसन बराबर बनेको छ। केही मोमेन्ट अगाडि सायद डी फेभरेट बनेको थियो अडियन्सको लागि, बट सायद अब फेभरेट चेन्ज भएको हुनसक्छ। घडीको टिक टिक सँगसँगै यहाँ जोनको लास्ट जोन क्लोजिङ रहनेवाला छ। डेड सर्कल यहाँबाट चल्नेवाला छ। पोजिसन रिभिल भयो, बट नक निकालेको छन् बक्सले, बक्सलाई सर्दिने कोसिस, बट नो, डीको टिमबाट पर्फेक्ट मोमेन्टमा बक्स उठेर यहाँ किल सेक्योर गरिदिने वाला छन्। एन्ड then त्यो किल सेक्योर सँगसँगै उनको 7 किल एक्लै भएको छ। टिमले निकालेको छ 15 किल, बट भाइब्सको टिम पनि जी राम्रो गेम। जिगलको 6 किल एक्लै थियो, बट अल टुगेदर टिमले 14 किल निकालेको छ। नेपाली कडा गेम खेलेको छ नि यहाँ। एन्ड then match सकेको छ। 5000 peoples watching and 2000 like. सायद यो त जस्टिस भएन कि जस्तो लाग्छ मलाई, बट एट अगेन यस है, हामीले म्याच सकेको छ। पिएनको टिमको लागि एक किल निक्लिएको थियो। टिटुके अर्ली फाइटमा निक्ल्यो। ए भर्सेस बीको क्लास हामीले सकिसकेको छौँ। अझै पनि हामीसँग चाहिँ क्लास रहनेवाला छ, अझै पनि दुईवटा गेम चाहिँ रहनेवाला छन् है। सो त्यो पनि इन्जोय गर्न सक्नुहुन्छ तपाईँले। सेली स्पोर्ट्सको लागि अर्ली एक्जिट भयो, बट किलको खाता चाहिँ उनीहरूले 7 बनाएको थियो, जुन राम्रो भन्नुपर्ने हुन्छ। टिआरजेडको लागि पनि 2 किल चाहिँ रहेको थियो। टिआरजेडले 2 किल नै सायद हाम्रो निकालेको थियो उसको एगेन्स्टमा। I think क्वेल्टीको टिमको एगेन्स्टमा निकालेको थियो। एउटै थ्रोएबल्स आफैमाथि फाले या त्यस्तै केही भएको थियो। एन्ड then त्यो फाइट चाहिँ त्यहाँ सकिएको थियो। टिटिकेको टिमलाई पनि कपल अफ किल चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले। क्वेल्टी र एप्सको टिमलाई त्यहाँ देख्न सक्नुहुन्छ। R3Dको टिमको लागि कम्प्लिट 0 किल रहेको थियो, बट 7Cको टिम चाहिँ पहिलो स्क्वाड बनेको थियो लबीबाट बाहिर निस्किने। बट यहाँ 7Cको टिमको लागि सायद केही राम्रो कुरा रह्यो कि, किन भन्दा।